आफ्ना लोकमा सवारी भयो। यता शिवजी भने पर्खिरहनु भएको, अब विष्णु गएको के होला, मलाई जसरी झपार्ला दक्षले भनेको त जानुभयो, भान राख्नुभयो। नजिकै गएर भगवान शिवले वैकुण्ठनाथ विष्णुलाई नारायण लागे सोध्नलाई।
त्यतिखेर लागे
ए भए भरको गोरो सबै लागे सोध्नलाई। नारायण यसरी भगवान शिवले सोध्नुभयो। वैकुण्ठका विष्णुले भन्दै भन्दै जानुभयो, शिवजी कुरा त मिल्यो तर अलिकति अप्ठ्यारो पर्यो है भनेको के भयो भनेको, हजुरको नाम लिने बित्तिकै दक्ष रिसाउने, हजुरलाई भन्ने भएन, तर उसलाई छल गरेर मलाई भनेर मागेर आएको छु।
के भयो प्रभु?
भगवान शिव जसरी पनि ती कन्या हजुरको हातमा पार्नुला भनेर विष्णुले भनेको त शिवजी सनक्क सन्केर भन्नु, विष्णु तिमी बडा कप्टी रहेछौ, तीन तीनवटा रानी घरमा हुँदाखेरि फेरि राम्रो कन्या देखेपछि त्यो पनि मलाई भन्ने, फेरि आफैले भनेर माग्ने, तिमी बडा कप्टी रहेछौ विष्णु भनिकन भगवान शिव भने नारायण लागे रिसाउन।
हुन्छ प्रभु।
हेर्दा हेर्दै देख्दा देख्दै लागे रिसाउन। नारायण यसरी भगवान शिव रिसाउनु भयो। विष्णुले सर आफ्ना मोहले शान्त गराउनु भयो। होइन होइन शिव, यो कन्या हजुरको हातमा पक्कै म पारिदिन्छु, तर यो दिन यति बेला ठ्याक्क हजुर दक्षका दरबारमा आउनु, म जन्ती लिएर जान्छु भन्नुभयो भगवान विष्णुले। लौ त बाबु भनेर शिवजी आफ्ना लोकतिर जानुभयो। सभा क्षेत्रका दिन तयार भयो। अनि सारा देवताहरूलाई साथमा लिनुभयो। अनि विमानमा चढेर भगवान विष्णु दक्षपुरमा सवारी भयो। यता दक्ष प्रजापतिले पनि सारा बिहाका सम्पूर्ण तयारी गर्यो, सारा ज्योतिष ऋषिहरूलाई गुरु प्रेतलाई राख्यो। अनि सती देवीलाई बेहुलीका रूपमा सिँगारेर ल्यायो। अनि बिरनी माताले भने सुनका कमण्डलुमा चाहिँ पानी लिनुभयो। दक्ष प्रजापतिले सतीको दाहिने हातको बुढी अम्लो पौड्यो। अनि जौतिरको सहितको सतीको बुढी अम्लो पौडेर चाहिँ सतीले चाहिँ धारा दिने, दक्षले सङ्कल्पको बुढी अम्लो समाउने। अनि गुरु प्रेतले सङ्कल्प पढ्दै जाँदै जाँदै गर्दा विष्णुको आँखा उतातिर भयो। अनि शिवजी आउने हो कि होइन, आएनन् भने बर्बाद पर्यो भनेर हेर्दै हेर्दै गर्दा यतातिर के भइहालेछ भने शिवजी भने खाने धतुरो खाएछन्, आफ्ना ताल त्यही हो। अनि ठ्याक्क गाँजा तानेछन्। अनि ठ्याक्क 10 बजे आउनु भनेको त अनि गाँजा लागेछ, शिवजी ठ्याक्क शिवलोकमा लडेछन्। नारायण जानै बिर्सेछन्। कैलाशपति भोलानाथले जानै बिर्सेछन्। नारायण यतातिर भगवान शिव भने गाँजा तान्नु भएछ, गाँजा लागेछ, जानै बिर्सनु भएछ। अनि यसरी विष्णुले हेर्दै हेर्दै गर्दा सङ्कल्प हुँदै हुँदै गयो। तीनचोटि पढ्न पर्ने तीन पुस्ता सिद्धिन लाग्यो। शिवजी भने आएनन् भन्दा भन्दा त्यति नै खेर भगवान शिवको चाहिँ गाँजाले चट्ट छोडेछ। नारायण भए झल्यास। त्यसै बेला अवसरमा भए झल्यास। नारायण अनि झल्यास त नि लगनको दिन हो।
हो नि प्रभु।
विष्णु गए हुन् बेला पनि भयो हो भनिकन वायु वेगले गरिकन भगवान शिवको तत्कालै सवारी भयो।
भयो।
अनि दक्षका दरबारमा जानुभयो। कस्ता हिसाबले जानुभयो भने वाहनलाई राख्नुभयो, त्यहाँ जोगी जस्तो पनि यति लामा दारी पाल्नुभयो, लत्ताधारी भन्नुभयो, ब्रह्मचारी बन्नुभयो।
कस्तो प्रभु?
एउटा हातले त्रिशूल पक्राउनु भयो, एउटा हातले कमण्डलु समातेर खरानी भेरू धसेर एकातिर यज्ञमा कन्यादानको संकल्प हुँदै हुँदै गर्दा अर्कोपट्टि ढोकामा गएर भगवान शिवले नारायण अलग जगाए।
हजुर। त्यतिखेर।
नारायण यसरी भगवान शिव जोगी बनेर दक्षका ढोकामा गएर अलग जगाउनु भयो। दक्षले पुलुक्क हेऱ्यो, जोगी ढोकामा आयो। अनि बडा अप्ठ्यारो पर्यो, यो कस्तो भने नि हजुर, यो दुईटा चिजलाई रोक्न नमिल्ने, एउटा कन्यादानको संकल्प रोक्न नमिल्ने, एउटा जोगी ढोकामा आएपछि त्यसलाई पनि रोक्न नमिल्ने, पर्ख भन्न नहुने। गुमाले एकछिन पर्ख भनेको पछि सराप पर्यो।
लौ।
हजुरहरूले पनि जोगी आइहाल्यो भने भिक्षातिर पठाइहाल्नुपर्छ आमाहरू, एकछिन पर्ख भन्न हुँदैन।
सुन्नुहोस् है,
यसरी दक्ष अलमल्ल पर्यो। भगवान विष्णुका मुखमा त्यसो अब के गर्ने, संकल्प रोक्न मिलेन। अनि दक्ष प्रजापतिले भगवान विष्णुका मुखमा नारायण हेर्छन् पोलो पोली।
हजुर। त्यतिखेर
त्यसै बेला नारायण यसरी दक्षले विष्णुका मुखतिर हेर्न लाग्यो। भगवान विष्णुले कुरा बुझ्नुभयो, बल्ल शिव आइपुग्नुभयो भने जस्तो लाग्यो।
हजुर।
अनि झुरुक्क उठेर भगवान विष्णुले भन्दै जानुभयो, हे साधुजी, हजुर बडा अप्ठ्यारो ट्याममा आउनुभयो, हेर्नुहोस् त मेरो यो संकल्प चाहिँ यो कन्यादानको लगन बित्नै लाग्यो।
हो। हजुर। हजुर।
बरु एकैछिन पर्खेदेखि हजुरलाई जे जे हुन्छ सिधा बिदा गरेर म हजुरलाई बिदा गर्ने थिएँ, यहाँ आएर बस्न पाए कसो होला परमात्मा भनेर भगवान विष्णुले मोहले छोपेर भन्नुभयो।
हजुर। के भन्नु प्रभु?
अनि भगवान शिव चाहिँ यसो नथाहा पाए जस्तो गर्नुहुन्छ, हे बाले, हम बहुत दूर से आए हो, अब यहाँ भोकले पीडित है।
हजुर।
ओए बाले, तिमीले भनिहाल्यो भइहाल्यो, एकैछिन पर्खन्छु भन्नुभयो शिवले।
हजुर।
दक्षलाई थाहै छैन। आउनु न हे साधुजी भनेर भगवान विष्णुले आफ्नो नजिकै लानुभयो।
हजुर।
यसो ठाउँ छोडे जस्तो गर्नुभयो, आफूलाई अडेस लाग्ने गरी ठाउँ छोडिदिनु भयो विष्णुले।
हजुर।
अनि जोगीहरू भगवान शिवले भने विष्णुका नजिकै गएर नारायण मारे पलेटी
लौ। त्यसैखेर मारे
कैलाशपति भोलानाथले मारे। नारायण यसरी पलेटी मारेर विष्णुसँगै जोडिएर बस्नुभयो। यतातिर पुरोहित बाजेले संकल्प पढ्दै पढ्दै जाँदा संकल्प सकियो, यता लगन पनि हुने बेला भयो। हरिओम तत्सत गरुड ध्वजम मङ्गलम भगवान विष्णु मङ्गलम भनी यस्तो शुभवचन भयो। अनि शुभ लग्न भयो भनियो, नगराहरू सारा बज्न थाले। यसरी भगवान विष्णुले आफ्ना मायाले मोहले छोप्नुभयो। अनि यसरी दक्षले सतीको बुढी औँलो पक्रिराखेको, बिरनीले धारा दिइरहेको, विष्णुले हात थापिरहेको, अनि मोहले छोपेर आफ्नो हातभन्दा माथि थपक्क शिवको हात तानेर हातभन्दा माथि शिवको हात राख्नुभयो। अनि दक्षले सतीको बुढी औँलो शिवलाई दिई भने, विष्णुलाई दिई भनेको त। अनि जब शिवको हातमा बुढी औँलो परेको थियो, अनि भगवान शिवले सतीको बुढी औँलो नारायण च्यापै समाते।
त्यतिखेर
गरिकन सतीको जानी बुढी औँलो भगवान शिवको हातमा हालिदिनु भयो भगवान विष्णुले। अब यहाँ उल्का पर्छ है, बस्न हुँदैन भनेर तत्कालै त्यहाँदेखि पलायन भएर आफ्ना गरुडमा सवारी भएर भगवान विष्णु भने नारायण गए वैकुण्ठ